टेलिभिजन रियालिटी सो कमेडी दरबार विरुद्ध प्रेस काउन्सिलमा उजुरी परेको छ। कमेडी दरबारको पछिल्लो एपिसोडले सभामुख र सांसदहरूको मानहानि भएको भन्दै उजुरी गरिएको हो। कार्यक्रमको नवौं एपिसोडको ट्रेलर प्रसारण लगत्तै सत्तारूढ दल रासोपाले आपत्ति जनाएको थियो। रासोपाकी सांसद समीक्षा बास्कोटाले कार्यक्रमकी निर्देशक श्रद्धा र निर्णायक मनोज गजुरेललाई फोन गरेर ट्रेलरमा प्रयोग गरिएको संसदको लोगो र महिला सांसदहरूप्रति गरिएको व्यङ्ग्य हटाउन माग गरेकी थिइन्। मनोज गजुरेलले भन्नुभएको थियो, समीक्षाले मलाई फोन गरेर केही विषयहरूमा चासो राख्नुभएको थियो। मैले निर्माण टिममा छलफल हुने बताएको थिएँ। लोगो हटाउन निर्माण टिम तयार भए पनि संवाद र दृश्य हटाउन नसकिने अडान निर्माण पक्षले लिएको थियो। उजुरी आएपछि काउन्सिलले प्राइम टेलिभिजनलाई सोधपुछ गर्यो। प्राइमका तर्फबाट कार्यक्रमको ट्रेलर टेलिभिजनमा प्रसारण नहुने जवाब आएपछि काउन्सिलले ओएसआर डिजिटललाई निर्देशन दिएर केही दृश्य र थुप्रै संवादमा बिप हाल्न लगाएको छ। ओएसआरले आफूहरूसित सल्लाह नगरी ट्रेलर र पुरा एपिसोड काटछाट गरेको भन्दै निर्माण टिम र कलाकारहरू पनि असन्तुष्ट बनेका छन्। चित्त दुखाउँदै फेसबुकमा विक्की लेख्नुहुन्छ, हामीले हरेक हप्ता लेखाई अभ्यास र कलाकारहरूको मेहनतबाट तयार गरेको सामग्रीमा कसैले सजिलै कैँची चलाउँदा निकै चित्त दुख्दो रहेछ। अब के नेपालमा चलचित्र जस्तै टेलिभिजन कार्यक्रम पनि रुवाउने मात्रै बनाउँदा पो ठिक हुने हो कि?